नम्बर 14मा नयाँ बस्ती युवा क्लब विरुद्ध सरस्वती युवा क्लबको यस खेलमा सरस्वती युवा क्लबले लगातार दुई खेल जित्न सफल रहेको छ र आजको यस खेलका स्टार्टर गोलकिपर सफल तिमिल्सिना हामीसँग हुनुहुन्छ। आजको यस खेलका म्यान अफ the match, स्वागत छ यहाँलाई।
धन्यवाद।
र आज स्टार्ट गर्दै हुनुहुन्थ्यो, बी डिभिजन लिगको अनुभव चाहिँ कस्तो रह्यो पहिलो खेलको?
पहिलो खेल अब अलि नर्भसनेस नै हुन्छ, तर कोचेसले अब चान्स दिनुभयो, विश्वास गर्नुभयो र मैले त्यही विश्वासमा खटेर खेलेँ र राम्रो नतिजा ल्याएँ। यति नै।
र पछाडिबाट आफ्नो पुरै टिमको गेम देख्न पाउनु भएको थियो, सबै गेम निहाल्न पाउनु भएको थियो। कहाँ हामी बलियो बन्न पुग्यौँ, कहाँ हामीले विपक्षी टिमको कमजोरीमा हान्न पुग्यौँ जस्तो लाग्छ?
अब हाम्रो एट्याकिङ लाइन पनि राम्रै थियो, डिफेन्सिभ त भन्नै परेन, झन् डिफेन्सिभ लाइन सिनियर दाईहरू जुनियर भाइहरू एकदम राम्रो हुनुहुन्थ्यो र हाम्रो सबै टिमवर्कले गर्दा नै हामीले यो रिजल्ट ल्याउन सफल भएको हो।
र सरस्वती युवा क्लबको यस लिगमा लक्ष्य के रहेको छ, के अपेक्षा गर्न सक्छौँ सरस्वती युवा क्लबबाट?
अब यो सरस्वती युवा क्लबलाई चाहिँ हामीले अब जसरी भयो नि ए डिभिजन लिगमा चढाउने भन्ने त्यति नै हो।
र यो म्याच जित्नु भएको छ, स्पेसल मोमेन्ट रहेको छ, उत्कृष्ट सेभ पनि निकाल्नु भएको थियो। यो स्पेसल मोमेन्ट चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
यो मेरो सबै होल टिमलाई र खास गरी मेरो दाई हुनुहुन्छ एकजना, उहाँले मलाई एकदम मोटिभेट गर्नुहुन्छ, उहाँको लागि हो।
र हामीसँग हुनुहुन्थ्यो आजको यस खेलका म्यान अफ the match सफल तिमिल्सिना। यहाँहरूलाई आगामी खेलको लागि शुभकामना, धन्यवाद।